सबैलाई प्रभु येशू मसीहको उच्च र पवित्र नाउँमा जय मसीह। सबै प्रभुका छोराछोरीहरू संसारमै हुनुहुन्छ भनी म पुरा आशा, भरोसा, विश्वास गर्दछु। प्रिय मित्र, हामी परमेश्वरको वचन हेर्नेछौँ। उहाँको वचन हाम्रो गोडाको निम्ति बत्ती अनि बाटोको निम्ति उज्यालो हो। तपाई हामीलाई परमेश्वरको वचन आत्मिकी क्षेत्रको लागि महत्त्वपूर्ण खुराक हो, हाम्रो आत्माको लागि। प्रिय मित्र, आउनुहोस् हामी प्रभुको वचनलाई हेर्नेछौँ। हामी याकुबको पत्रलाई पल्टाउनेछौँ, 2 अध्यायको 26 म तपाईँको बीचमा पढ्नेछु। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हामीले प्रष्टै बुझ्दछौँ यो वचनलाई पढ्दाखेरिमा। प्रिय मित्र, हो तपाईँले बुझ्नुभयो, एकदमै सही बुझ्नुभयो। हो प्रिय मित्र, मैले पढे, जो पढे सही पढे, सही बुझे। तर तपाईँले र मैले यहाँनिर अब विचार गर्न पर्ने कुरा, सोच्नु पर्ने कुरा, एकदमै गहिरो रूपले मनन गर्न पर्ने कुरा हामीले हेर्नेछौँ प्रिय मित्र। है, शरीर जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, है, आत्मा शरीरबाट निस्केर गएपछि त्यो शरीर मरेको हुन्छ। तपाई हामी सबैलाई यो कुरो थाहा छ, थाहा भइरहनेछ। अनि त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अब तपाई र मैले जो ख्रिस्ट परमेश्वरमाथि विश्वास गरिन्छ, त्यो विश्वास पनि हाम्रो कामहरूदेखि अलग भयो भने त्यो विश्वास मरेको हुन्छ। प्रिय मित्र, अब तपाईको र मेरो काम, ख्रिस्टले हामीलाई जो माथि विश्वास गरिन्छ उहाँले हामीलाई काम पनि दिनुभएको छ कि यिनीहरूको विश्वास चाहिँ मैले दिएको कामबाट एकदमै शक्तिशाली विश्वास भइरहोस् भनेर उहाँले दिनुभएको कामलाई हामीले गर्यौं भने, गर्दै अगाडि बढ्यौं भने तपाईको र मेरो विश्वास पनि शक्तिशाली हुँदै जान्छ। प्रिय मित्र, अगर हामीले ख्रिस्टलाई विश्वास चाहिँ गर्दछौँ तर उहाँले दिनुभएको काम हामी गर्दैनौँ, उहाँले गर है भनेको कुरो गर्दैनौँ, नगर है भनेको कुरो गर्छौँ भने तपाईको र मेरो विश्वास पनि मरेको हुन्छ। प्रिय मित्र, त्यही भएर ख्रिस्टले हामीलाई सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई काम दिनुभएको छ। हामीले मर्कुसको पुस्तकलाई हेर्नेछौँ। प्रिय मित्र, मर्कुसको पुस्तक हामी पल्टाउने छौँ अनि 16 अध्यायको 15 पदलाई म तपाईँको बीचमा पढ्नेछु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अनि उहाँले तिनीहरूलाई, परमेश्वरले, ख्रिस्ट प्रभुले तिनीहरूलाई भन्नुभयो। त्यो बेलामा ख्रिस्ट परमेश्वरको साथमा जो चेलाहरू हुनुहुन्थ्यो उहाँहरूलाई भन्नुभयो। अब प्रिय मित्र, यो काम त सिर्फ प्रभुले उहाँको त्यो बेलामा दिनुभएको चेलाहरूलाई दिनुभएको काम रहेछ भनेर तपाईँले र मैले यसलाई बुझ्ने छैनौँ। यो काम चाहिँ प्रभु येशू मसीहले प्रभुलाई विश्वास गर्ने व्यक्ति सबैलाई दिनुभएको काम हो यो प्रिय मित्र। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर काम दिनुभयो है। तपाईँ र मैले ख्रिस्टलाई विश्वास गरेर उहाँलाई हामी मुक्तिदाता प्रभु भनेर हामी जब उहाँको अङ्ग्यालोमा लुटुपुटु भएर अघि जान्छौँ, उहाँमा रहन्छौँ भने प्रिय मित्र, यो काम तपाईँलाई र मलाई पनि हो। हामीले यो काम चाहिँ गर्दैनौँ भने अनि म विश्वासी हो, म प्रभुलाई चिन्दछु भन्दै अघि चाहिँ दुनियाँमा जिरहन्छौँ, तर यो काम चाहिँ गर्दैनौँ भने तपाईँले र मैले मुखले मात्रै ख्रिस्टलाई विश्वास गरेको हो। तपाईँले र मैले भित्रको आचरणले, भित्रका वातावरणले, भित्रको आत्मिकी क्षेत्रले विश्वास गरेका छैनौँ फेरि परमेश्वरलाई, ख्रिस्टलाई प्रिय मित्र। किनकि विश्वास नभएपछि प्रिय मित्र, काम नभएपछि विश्वास चाहिँ फेरि मरेको हुन्छ। अनि तपाईँले र मैले ख्रिस्टले दिनुभएको यो कामलाई गर्न असाध्यै जरुरी छ प्रिय मित्र। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर, गर है भनेर काम दिनुभयो। अनि सुसमाचार जो सबै मानव जातिको लागि खुसीको खबर छ, खुसीको सुसमाचार छ प्रिय मित्र। किनकि मानिस जातिलाई यो पृथ्वीमा पापबाट बचाउने, अनि पाप भनेको नै मानिस जातिको जीवनमा सबैभन्दा खतरनाक बिमारी हो। त्यसको कुनै पनि साइन्टिस्टले अहिलेसम्म कुनै दबाई पनि ननिकालेको छ, न निकाल्न सक्छ प्रिय मित्र। यो हुनै नसक्ने, इलाजै गर्न नसक्ने बिमारी चाहिँ मानिस जातिमा पाप हो। अनि त्यसको इलाज गर्नको लागि उहाँले आफ्नो पुत्र ख्रिस्टलाई पठाउनु भएको छ। अनि यो पृथ्वीमा आएर उहाँले 33.5 वर्ष मानिस जातिको बीचमा भएर मानिस जातिलाई परमेश्वरको राज्यको विषयमा भन्नुभयो। अनि उहाँले हामीलाई अनि मानिस जातिलाई पनि उहाँले यो काम दिएर जानुभएको छ। यो काम चाहिँ हामीले गर्दैनौँ भने फेरि हाम्रो उहाँप्रतिको विश्वास चाहिँ मरेको बराबरको विश्वास हुन्छ प्रिय मित्र। त्यही भएर तपाईँले र मैले यो कामलाई महत्त्वपूर्ण कुरा सम्झेर गर्नेछौँ। गर भन्नुभएको छ उहाँले। के गर? सब सारा संसारमा गएर सबै सृष्टिलाई, सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। यो गर भनेको काम हामीले गर्न जरुरी छ। अनि प्रिय मित्र, हामीले यसैको बीचमा पढ्दाखेरिमा यस्तो पाउँदछौँ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे भनेर। अनि त्यो बेलामा जब ख्रिस्टले काम दिइहाल्नुभयो, त्यो दिएको काम चाहिँ अनि चेलाहरूले सबै ठाउँमा गएर उहाँको प्रचार गरे। उनीहरूको विश्वास चाहिँ मरेन, उनीहरूको विश्वास अमर रह्यो, जीवित रह्यो, शक्तिशाली बन्दै गयो प्रिय मित्र। त्यही भएर तपाईँले र मैले पनि आफ्नो विश्वासलाई अमर राख्नको लागि, शक्तिशाली बनाउनको लागि, परमेश्वरको इच्छा अनुसारको विश्वास हुनको लागि तपाईँको र मेरो जीवनमा पनि यही कामलाई गर्न जरुरी छ प्रिय मित्र। अनि परमेश्वरलाई धन्यवाद छ, प्रभुलाई महिमा भएको होस्। उहाँको वचन हामीले पढिसक्यौँ मर्कुसको अनि पुस्तकबाट 16 अध्यायको 15 र 20 पढेका छौँ। प्रिय मित्र, हामीले उहाँलाई महिमा याकुबको पत्री 2 अध्यायको 26 हामीले पनि पढेका छौँ। अनि जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। तपाईँको र मेरो विश्वासलाई अन्धकारको शक्तिले मार्दिनु खोज्छ प्रिय मित्र। अनि उनले विश्वासलाई यसरी मार्दिन्छ कि मान्छेलाई शरीरमा मजा आउने तरिकाले मार्दिन्छ प्रिय मित्र है। त्यही भएर आज तपाईँ र मलाई अनि पावलले रोमीको पुस्तकमा भन्नुहुन्छ हामीलाई प्रिय मित्र, तपाईँले र मैले अनि रोमीको पुस्तक 12 को 2 अध्यायलाई प्रष्ट रूपले जानेका छौँ, पढेका छौँ अनि देखेका छौँ र यो कुरालाई मान्न जरुरी छ प्रिय मित्र। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो भनेर नि यसरी प्रभुको वचनले भनिएको छ प्रिय मित्र है। तपाईँ र ममा संसारको ढाँचा नभएर अनि ख्रिस्टको ढाँचालाई अपनाएपछि चाहिँ ख्रिस्टपट्टिको कामलाई हामीलाई फेरि गर्नको लागि भित्रबाट जाँगर आउँछ प्रिय मित्र। अनि ख्रिस्टपट्टिको काम गर्नलाई तपाईँलाई भित्रबाट प्यास आउँछ प्रिय मित्र। अनि ख्रिस्टले भन्नुभएको कुरालाई मान्नलाई तपाईँलाई जाँगर आउँछ प्रिय मित्र। त्यही भएर तपाईँ र मैले आफ्नो विश्वासलाई मार्ने काम गर्ने छैनौँ, आफ्नो विश्वासलाई एकदमै बलियो बनाउने काम गर्नेछौँ। ख्रिस्टले गर है भनेको कुरोलाई गरेर, नगर है भनेको कुरोलाई नगरेर प्रिय मित्र। हुन्छ, येशूलाई महिमा होस्। तपाईँहरू सबैलाई ख्रिस्टको नाउँमा फेरि पनि जय मसीह। तपाईँहरू सबैलाई आत्मिकी क्षेत्रमा उहाँको आशिष प्रशस्त मात्रामा हुँदै गएको होस् भनी मेरो यही प्रार्थना रहनेछ। ख्रिस्टलाई महिमा होस्।